नमाज नपढ नुहाइ रुवाना दुल्लो बरु नपढ दैनिका अव्वल मास पादे।
मेरे दिल की चैन गाउँको ढुङ्गा यहाँ तपाईँले ट्राफिक सिग्नल देख्न सक्नुहुँदैछ। हामी निरन्तर यात्राकै क्रममा छौँ। सोया जाला र सालमियाको बिचमा आइसकेका छौँ हामी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओभरब्रिज। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। ड्युटी गर्ने मर्निङ सिफ्टहरू परेकाले सम्पूर्ण साथीहरूसँग ड्युटी गर्ने गाडीको यात्रामा हामी सबैजना छौँ। गाडीको यात्राको क्रममा तपाईँहरूलाई मैले कुवेतका मनोरञ्जनात्मक दृश्यहरूबारे अवलोकन गरिरहेको छु। कुवेतको एउटा स्टेडियम भन्न सक्नुहुन्छ, यो अहिले तपाईँले जुन देखिरहनु भएको छ। गाडीहरू निरन्तर रूपमा आफ्नै क्रममा अगाडि बढिरहेका जस्ता देखिन्छन्।
सिग्नलहरू कसरी जडान गरिएका हुँदछन् भन्ने यस्ता कुरामा जिज्ञासा र चासो छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ भने म देखाउन भन्ने पुलिसमा अनुरोध गरेको छु। कृपया स्वीकारेर हेरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। हामी पुलको भित्री भागबाट यात्रा गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो माथि ब्रिजहरू बन्ने अवस्थामा छन्। हामी यो नयाँ सुरुङ मार्ग जस्तोबाट निरन्तर रूपमा भित्र प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ केही ट्रकहरू रोकिरहेको अवस्थामा जस्तो देखिन्छ, हेरिदिनु होला। र यहाँ म केही जाम हुने सम्भावना पनि देखिरहेको छु। र अहिले अगाडि तपाईँ जुन देखिरहनु भएको छ त्यो यहाँ बन्दै गरेको ओभरब्रिज हो। ट्राफिक सिग्नलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। ग्रिन सिग्नलमा हामी प्रवेश गरिसकेका छौँ। गाडीहरूको एकदम भिडभाड रूपमा देखिन्छ। ट्रकहरू विशेष गरी इन्डस्ट्रियल एरिया भएको कारणले गर्दाखेरि केही ट्रकहरू पनि देख्नुभयो तपाईँले। सबै ड्युटीमा गएका छन् हेर्नु होला। बसको यात्रा रमाइलो हुन्छ भनेर सबैजना आफ्नो आफ्नो ड्युटी गरेर रहेको कारणले गर्दा उनीहरू पनि बसमा यात्रा गरेर भिडियो कोही गर्न खोजिरहेको छु। बन्ने गरेको ओभरब्रिज हो, यो देख्न सक्नुहुन्छ। केही गाडीहरू ट्राफिक सिग्नलमा उहाँहरू रोकेका छन्। हामी यसो मोडिएर अर्को पाटोतिर लाग्ने प्रयास गरिरहेका छौँ। मैले देख्न सक्नुहुन्छ पर लास्टमा देखेको गगनचुम्बी भवन भएको तर्फ हामी लम्किरहेका छौँ। हाम्रो ड्युटी पनि त्यतै पर्ने भएको हुनाले त्यो उनीहरू पनि गाडी चलाउने आफ्ना पसल पुगेको एउटा गल्फ कन्ट्री भए पनि धेरै हरियाली पनि ठाउँमा देश हो। यहाँ तपाईँको धेरै बोट बिरुवाहरू लगाइएका छन् हरियो परियो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ गरममा भए तापनि यहाँको हरियो परियोले तपाईँलाई नेपालको जस्तो बिराइरहेको हुन्छ। परदेशमा बसे पनि मन राम्रो भएको हुन्छ। एउटा केओटिसीको भवन देख्न सक्नुहुन्छ। वास्तवमा यो के को भवन हो मलाई पनि थाहा छैन, तर केओटिसी लेखिएको छ। केही साथीहरू आफ्नो ड्युटीमा बढिरहेको देखिन्छ। त्यो मैले अहिले सिधा लास्टमा देखाउनु लागेको छ त्यो कुवेत सिटीतिर हामी गइरहेका छौँ। यहाँ कुवेत सिटी हो त्यो लास्टमा गगनचुम्बी भवनहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सेन्ट्रल ब्याङ्क अफ कुवेत पनि छ।